दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सन् 2026 अत्यन्त सफलताजनक रहनेवाला छ। कैयौँ क्षेत्रमा शुभ प्रभाव रहनुको साथसाथमा भाग्य उदय वर्ष पनि रहनेछ यहाँहरूका लागि। सन् 2026मा यी 10 क्षेत्रमा अत्यन्त सफलता प्राप्ति हुँदैछ मीन राशिका व्यक्तित्वहरूका लागि। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त ग्रह गोचरको स्थितिले अत्यन्त राम्रो स्थिति रहनेवाला छ। जहाँ शनि कुम्भ राशिमा रहनेछन्, राहु मकर राशिमा, केतु कर्कटमा, यसै गरिकन जहाँ तपाईँको चाहिँ बृहस्पति झन्डै तपाईँको चाहिँ कर्कटमा रहनेछन् सज्जनबिन। शुक्रले भिनस ग्रह यानि शुक्रको प्लानेट 10 पटकसम्म राशि परिवर्तन रहनेछ, जसमा बुधले आफ्नो प्लानेटलाई 11 पटकसम्म तपाईँको चाहिँ परिवर्तन रहनेछ। सन् 2026मा मङ्गलले 8 पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन् र साथमा सूर्यले झन्डै मन्थली एक महिनामा एक पटक आफ्नो राशिलाई परिवर्तन गर्नेछन् र साथसाथमा सूर्यको सँगसँगै यहाँनिर चन्द्रग्रहण 2 पटक र सूर्यग्रहण 2 पटक रहनेछ यो सन् 2026 को पिरियडमा। त यो स्थिति हेर्दाखेरि अत्यन्त सूर्यादि नवग्रहहरूको कृपा आशीर्वाद मिल्दैछ। जहाँ मीन राशि हुने व्यक्तित्वहरूका लागि राशि चक्रको अन्तिम नम्बरको राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तित्वहरूका लागि शनिको प्रभाव, जसको प्रभावले कैयौँ क्षेत्रमा यहाँहरूले सन् 2025मा पनि अपडाउनको स्थितिहरू, धेरै क्षेत्रमा बाधा उतार चढावदेखि लिएर फाइनेन्सियल प्रब्लमदेखि लिएर अपजसको स्थितिहरूदेखि लिएर बाधाजनक स्थितिदेखि लिएर कैयौँ क्षेत्रमा धोका अप्ठ्यारोपनको स्थितिहरू यहाँहरूले सामना गर्नुपर्ने स्थितिहरू थियो 2025मा। त यहाँनिर सन् 2026मा कैयौँ क्षेत्रमा शनिको कृपा आशीर्वाद पनि यहाँहरूका लागि मिल्ने देखिन्छ। भाग्य शक्ति जागरुक अवस्थामा रहनेछ। यहाँहरूको गरिएको काम कारोबारदेखि लिएर भाग्य शक्तिमा अत्यन्त राम्रो भएर जानेछ। हेल्थ इस्यु प्रब्लम जसले सामना गरिरहनु भएको थियो, स्वास्थ्यमा उतार चढावका स्थितिहरू जसले सामना गरिराख्नु भएको थियो, स्वास्थ्यमा आरोग्यता प्राप्ति रहनेछ। स्वास्थ्यले पनि साथ दिने समय यहाँहरूका लागि सन् 2026मा हेल्थले पनि भरपूर रूपमा साथ दिने देखिन्छ। काम कारोबारदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूमा भने अत्यन्त सफलता प्राप्तिको वर्ष, धनलाभको स्थिति रहने देखिन्छ। भनेपछि यहाँहरूको प्रोफेसनल लाइफमा पनि निकै परिवर्तन चेन्जेस देखा पर्नुका साथसाथमा निकै उपलब्धिमूलक रहनेछ सन् 2026 मीन राशि हुने व्यक्तित्वहरूका लागि। साहस ऊर्जादेखि लिएर यहाँहरूको तपाईँको चाहिँ साथसाथ सूर्यको प्लानेटले पनि यहाँहरूको जीवनमा नयाँ रङ भर्नुको साथसाथमा गरिएका काम कारोबारदेखि लिएर घर जग्गा या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कर्महरू यहाँहरूको जो अधुरो बनिराखेका थिए, कार्यमा सक्सेसता सफलता डिजाइनहरू परिपूर्ण उच्च अभिलाषाको समय यहाँहरूका लागि सन् 2026 निकै सफलताजनक स्थिति रहने देखिन्छ। जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ या विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ वर्किङ पर्मिटमा या तपाईँ वर्किङ भिजामा या स्टुडेन्ट वर्गहरू जो हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ, उहाँहरूका लागि पनि राम्रो नतिजा हासिल हुने देखिन्छ सन् 2026मा मीन राशिका व्यक्तित्वहरूका लागि। वैदेशिक यात्राको भ्रमण, जहाँ तपाईँको चाहिँ विदेशका काम कारोबारहरू सफल रहनेछन्। विदेशसँग जोडिएका व्यापार व्यवसाय बिजनेस गर्ने बिजनेसम्यानहरूका लागि पनि अत्यन्त राम्रो समय यहाँहरूका लागि रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनिरहेको छ। जो व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा, IT सेक्टरमा या तपाईँको चाहिँ जहाँ फिल्म इन्डस्ट्रीदेखि लिएर इन्टरटेनमेन्टदेखि लिएर या अन्य क्षेत्रहरूमा या सोसल वर्क गरेर अगाडि बढिरहनुहुने महानुभावहरूका लागि पनि अत्यन्त राम्रो रहनेछ। नाम दाम इज्जत प्रतिष्ठा कमाउन सक्ने वर्ष सन् 2026 यहाँहरूका लागि मीन राशिका व्यक्तित्वहरूका लागि उच्च सफलताको वर्ष रहनेछ। सज्जनवृन्द, भाग्यले साथ दिने समय सँगसँगै यहाँहरूका जीवनमा आइराखेका उतार चढाव अवरोधहरू, कैयौँ क्षेत्रमा आएका बाधाहरू हटेर जानेछन्। पाइपलाइनमा रहेका काम कारोबारहरूमा सफलता प्राप्ति गर्न सक्ने वर्षका रूपमा पनि सन् 2026 निकै महत्त्वपूर्ण रहेको छ। कलियुगकै यहाँहरूका लागि अत्यन्त शक्तिशाली वर्षको रूपमा सन् 2026 रहेको छ। कैयौँ सरप्राइजहरू यहाँहरूको वर्किङ प्लेसदेखि लिएर यहाँहरूको बोसहरूसँगको सम्बन्धमा आइरहेका उतार चढावहरू हटेर जानेछन्। भाग्यबलले साथ दिने समय यहाँहरूका लागि सन् 2026 बनिरहेको छ। नातिकन धैर्यतापूर्ण तरिकाले यहाँहरूले कार्य कर्म गर्नुहोला, अत्यन्त सफलताको वर्ष रहनेछ प्रिय सज्जनवृन्द। र साथमा 2026मा जहाँ केही उतार चढाव यहाँहरूको वर्किङ प्लेसमा झेल्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ शनिको प्रभावले। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरू नातिकन अगाडि बढ्नुहोला। जहाँ स्वदेश विदेशदेखि लिएर अन्य क्षेत्रहरूमा गरिएको कुनै पनि काम कारोबार यहाँहरूको सक्सेस सफलता प्राप्ति गर्न सक्ने समय पनि बनिराखेको छ। लभ लाइफ अत्यन्त बेटर भएर जानेछ। म्यारिड लाइफमा आइराखेका उतार चढावहरू हटेर जानेछ।
परिवारमा सुख शान्ति आनन्दताको समय रहेको छ। आर्थिक पक्ष हेर्दाखेरि यहाँहरूको फाइनेन्सियल सेक्टरमा भने लाभजनक स्थिति, धन बचत गर्न सक्ने समय बनिराखेको छ। सन् 2025मा केही खर्चका स्थितिहरू पनि यहाँहरूले झेल्नुभयो, जहाँ विदेशका लागि अप्लाई गर्ने व्यक्तित्वहरूका पनि काम कारोबारमा केही ढिला सुस्ती सामना गर्नुपर्ने अवस्थाहरू जुन बनिराखेको थियो, धन खर्चको स्थिति मात्र बनिराखेको अवस्था थियो। 2025मा मेहनत गरे अनुसारको फल प्राप्ति गर्न अत्यन्त कठिनको स्थिति यहाँहरूका लागि बन्यो सज्जनवृन्द। र साथसाथमा सेयर मार्केटदेखि लिएर सर्टेन मार्केटमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि भने शुभ प्रभाव रहनेछ सन् 2026मा, जहाँ लाभ मुनाफा यहाँहरूको कार्यमा सफलता भाग्य शक्तिले साथ दिएर अगाडि बढ्ने समय यहाँहरूका लागि रहेको छ। नोकरी पेसा व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि भने प्रमोसन, जब चेन्जको अवस्था र साथमा सोचे अनुरूप रहने समय यहाँहरूका लागि सन् 2026मा निकै महत्त्वपूर्ण रहेको छ। भूमि, वाहन, ल्यान्ड सम्बन्धीका कारोबारहरू अगाडि बढ्न सकेका थिएनन् भने जो व्यक्तित्वहरू एजेन्ट भएर कार्य गरिरहनु भएको छ उहाँहरूका लागि पनि सुनौलो अवसर प्राप्ति हुने सङ्केत देखिएको छ। मीन राशिका व्यक्तित्वहरूका लागि भाग्यले साथ दिनु, जहाँ साथसाथ शनिको कृपा आशीर्वाद पनि यहाँहरूका लागि वर्षने देखिन्छ। शनिको कृपा आशीर्वादले रोकिएका काम कारोबारहरू अगाडि बढ्नुको साथसाथमा भाग्य शक्ति प्रबल रहनेछ र साथमा म्यारिड लाइफ, लभ लाइफमा आइराखेका उतार चढावहरू हटेर जानुको साथसाथमा गरिएको कर्ममा सफलता प्राप्ति अवश्य पनि गर्ने देखिन्छ। जहाँ विशेष गरिकन मीन राशि हुने व्यक्तित्वहरूका लागि आय स्रोत, जहाँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने आय स्रोतमा वृद्धिको अवस्था, प्रफिट गेन गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। सन् 2026 मालामालको स्थिति, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि फसेको धन यहाँहरूको उठ्ने सङ्केत देखिएको छ। जहाँ फसेको धन या तपाईँको चाहिँ उठ्न सकेको थिएन, अनेकौँ प्रकारको धोका, बाधा, इल्युजन यहाँहरूको जीवनमा बनिराखेको अवस्था थियो। धन उठ्ने सङ्केत देखिएको छ। फसेको धन सफलताकारक समय रहेको छ। बाधा विघ्न बाधाहरू हटेर जानेछ। कार्यमा सफलता सँगसँगै यहाँहरूको आत्मबल, आत्मविश्वासमा यानि डिसिजन मेकिङ पावरमा पनि राम्रो भएर जानेछ। आत्मबल मा वृद्धिको अवस्थाहरू रहनेछ। साझेदारी काम कारोबारबाट पनि लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ सन् 2026मा। जसले व्यापार व्यवसाय बिजनेसका लागि अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि भने प्रतिष्ठा प्राप्तिको समय बनिराखेको अवस्था रहेको छ। र साथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वादले पनि बाधाहरू हटेर जानेछ। सन्तान सुखको प्राप्ति रहनेछ। जो व्यक्तित्वहरू सन्तानको प्लानिङ गरिरहनु भएको छ या म्यारिडमा ढिला सुस्तीको अवस्थाहरू यहाँहरूले सामना गरिरहनु भएको थियो भनेपछि विवाह या माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर पनि यहाँहरूलाई कैयौँ त्यस्ता अवसरहरू प्राप्ति हुने देखिएको छ सन् 2026मा। वैदेशिक कार्य सम्बन्धी या फरेनर कन्ट्रीसँग जोडिएका काम कारोबार ढिला सुस्ती, वैदेशिक काम कारोबारमा अवरोध लागिराखेको थियो भनेपछि बाधा हटेर जानेछ। कार्यमा सफलता सँगसँगै एकदमै राम्रो समय यहाँहरूका लागि बनिरहेको छ। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बोलीकै प्रभावले कैयौँ क्षेत्रमा शुभ प्रभाव रहनुको साथसाथमा बोलीकै प्रभावले ठुला ठुला कार्यमा सक्सेसता, सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि सन् 2026मा बनिरहेको अवस्था रहेको छ। आयमा एकदमै राम्रो भएर जानेछ, व्यापार वृद्धि रहनेछ, सञ्चार क्षेत्रमा यहाँहरूको कम्युनिकेसन वृद्धि रहनेछ र साथसाथमा विशेष गरिकन जहाँ सफलता पद प्रतिष्ठाका कुराहरूमा समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। राजयोगको प्रभावले कैयौँ क्षेत्रमा उन्नति प्रगतिका सिचुएसनहरू यहाँहरूले प्राप्तिको सङ्केत देखिएको छ सज्जनवृन्द। र साथसाथमा पारिवारिक सुख, जहाँ तपाईँको चाहिँ परिवारमा सुख शान्ति आनन्दताको समय रहनुको साथसाथमा यहाँहरूको नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट पनि प्राप्ति हुने सङ्केत देखिएको छ। सन् 2026मा मीन राशि हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त राम्रो समय मानिएको छ। गोल्डेन समय पनि मान्न सकिन्छ। यहाँहरूको वरदान साबित रहनेछ। साथसाथ ग्रहको प्लानेटले यहाँहरूका लागि शुभ फल प्राप्ति रहनुको साथमा यहाँहरूको मेहनत, यहाँहरूको परिश्रमको दोब्बर लाभ हुने समय पनि सन् 2026 रहेको छ। वैदेशिक व्यापार गर्ने व्यक्तित्वहरूका लागि भने धन लाभको स्थितिहरू रहनेछ, जहाँ प्रफिट राम्रो प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जहाँ तपाईँको चाहिँ विवाहका युगहरूदेखि लिएर यहाँहरूको खुसी सुख आनन्दताको समय रहेको छ सन् 2026मा। र साथमा पुत्र या तपाईँको चाहिँ सन्तानको लाभको स्थिति पनि रहनेछ सज्जनवृन्द, जसले बेबी प्लानिङ गरिरहनु भएको छ या हुन सकेको थिएन या ढिलासुस्ती अवरोधहरू आइराखेको थियो, बाधा अप्ठ्यारो पनि यहाँहरूले झेलिरहनु भएको थियो भने यसमा पनि सामना रहने समय यहाँहरूका लागि रहनेछ। शारीरिक रूपमा, मानसिक रूपमा एकदमै स्ट्रङ रहनेछन् मीन राशिका व्यक्तित्वहरू सन् 2026मा। मल्टी ट्यालेन्ट पनि यहाँहरूको बढेर जानेछ। धन वर्षा लाभको स्थिति, श्री प्राप्ति यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। विशेष गरिकन सन् 2026मा यात्रा ट्राभलको स्थिति पनि देखिएको छ। जो व्यक्तित्वहरू टुरिज्म लाइनमा लागिरहनु भएको छ या कर्म गर्ने व्यक्तित्वहरू टुरिज्म क्षेत्रमा पनि एकदमै फस्टाउने देखिन्छ। र साथसाथमा यहाँहरू जो व्यक्तित्वहरू डाक्टर या डाक्टरी लाइनमा या तपाईँको चाहिँ मेडिकल सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने प्रतिष्ठा सँगसँगै धन लाभ, यहाँहरूको इज्जत प्रतिष्ठा बढ्ने देखिन्छ। नर्मल्ली रिसहरू बढ्न सक्छ, इगोपनालाई कन्ट्रोल गर्नुहोला। तनाव बाधा थोरै मात्रामा यहाँहरूका लागि विशेष गरिकन वर्किङ प्लेसको काम या कामको चाप या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसनले अलिकति रिस तनावको स्थितिहरू बनिदिन सक्छ। नआत्तिकन अगाडि बढ्नुहोला, कार्यमा सफलता अवश्य पनि रहने देखिन्छ। सन् 2026मा मालामालको स्थिति रहेको छ। साथसाथ धर्म कर्ममा रुचि बढेर जानेछ। नयाँ क्षेत्रहरूको भ्रमण सँगसँगै आध्यात्मिक यहाँहरूको भ्रमण पनि रहन सक्ने सम्भावना देखिएको छ। मठ मन्दिर देवालयहरूको दर्शनदेखि लिएर नयाँ क्षेत्रको भगवानको आस्था बढेर जानेछ। भगवानप्रतिको आस्था विश्वास यहाँहरूको बढेर जानुको साथसाथमा धनधान्यले परिपूर्णताको वर्ष 2026 यहाँहरूको सन् 2025मा पुरा हुन नसकेका कार्यहरू सन् 2026मा यहाँहरूको पुरा हुने देखिन्छ सज्जनवृन्द। र साथसाथ शनिदेवको यहाँहरूले पूजापाठ गर्नुहोला र साथमा शनिको दोष बाधा यदि कुण्डलीमा बनिराखेको अवस्था छ, शनिको कुप्रभाव बनिराखेको छ भने शनि चालिसाको पाठ गर्नुहोला। हर सटरडेका दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले प्रत्येक शनिबारको दिनमा शनिदेवको पूजा आराधना गर्नुहोला। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोला, भाग्य शक्तिमा जागृत रहनेछ। र साथमा बिहिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नुहोला। जसको कार्यमा ढिला सुस्ती या कामहरू रोकिरहन्छ, यदि हजुरको मीन राशि छ, बाधा उतार चढाव आइरहन्छ, सम्बन्धमा खटपट बनिरहन्छ भनेपछि यहाँहरूले अवश्य पनि गर्नुहोला, पिपलको वृक्षमा जल अर्पण गर्नुहोला र साथमा एउटा दीपक पनि बिहिबारको दिनमा जलाउनुहोला, अत्यन्त राम्रो भएर जानेछ। कैयौँ डिजाइजहरू परिपूर्णताको समय यहाँहरूका लागि बनिरहेको छ। सन् 2026मा ऋण चुक्ता गर्न सक्ने समय पनि बनिराखेको छ सज्जनवृन्द। यहाँहरू कर्जा ऋण या तपाईँको चाहिँ ऋणद्वारा थिचोमिचो जहाँ तपाईँको चाहिँ अनेकौँ प्रकारको सम्बन्धदेखि लिएर झुट्टा आरोपको स्थिति बनिराखेको थियो भने चाहिँ प्रशासनिक क्षेत्र या मुद्दा मामिला कोर्ट कचहरीमा विजय प्राप्ति गर्न सक्ने समय यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि सन् 2026मा पनि रहेको छ। र साथमा धर्म अर्थ काम मोक्ष यी क्षेत्रहरूमा पनि अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। धर्म कर्म आस्थामा रुचि बढेर जानेछ, भगवानप्रतिको आस्थामा यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा इमान्दारितापूर्वक यहाँहरूले कुनै पनि काम कारोबार गर्नुहोला, ग्रहको पनि शुभ साथ शुभ फल हामीलाई प्राप्ति रहनेछ। र साथमा केही असन्तुष्टिका स्थितिहरू जुन बनिरहेको थियो, कामहरू नबन्नाले मनमा पीर चिन्ताको स्थिति जहाँ तपाईँको चाहिँ सन् 2025मा बनिरहेका अवस्थाहरू अहिले प्रेजेन्ट समयमा पनि कामहरू नबन्नाले तनावपूर्ण अवस्थाहरू जुन बनिरहेको छ यो हटेर जानेछ। सन् 2026 यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै यहाँहरूको घर जग्गा या तपाईँको चाहिँ भूमि सम्बन्धी लिने योग पनि बनिराखेको छ सज्जनवृन्द। यहाँहरूले खरिद बिक्री या किन्न खोजिरहनु भएको छ या तपाईँको चाहिँ भनेपछि पनि त्यस इच्छा पूर्तिको समय यहाँहरूका लागि बनिरहेको अवस्था र विदेशका कामहरू बन्ने देखिन्छ। र साथमा परिवारमा सुख शान्ति आनन्दता सन्तान लाभको स्थितिदेखि लिएर यहाँहरूको इच्छा चाहना पूर्तिको समय सन् 2026 निकै महत्त्वपूर्ण पनि रहेको छ र आँटे ताकेको पुग्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ प्रिय दर्शकवृन्द। र साथमा माङ्गलिक कार्य घर परिवार या तपाईँको चाहिँ यहाँहरूको माङ्गलिक कार्यमा सरिक हुनुका साथसाथमा नयाँ कार्यमा कार्य इन्भेस्टदेखि लिएर यहाँहरूको अत्यन्त राम्रो भएर जाने। थोरै ओभर थिङ्किङले कहिलेकाहीँ कामहरू बिग्रिन सक्छ, एकदमै सावधान र सजग रहनुहोला। जहाँ मीन राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव जय हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्यमा धोका बाधा इल्युजनको स्थिति बनिरहन्छ भनेपछि यहाँहरूले विधि विधान उपाय गर्नका लागि या त कुण्डली हेर्नका लागि 9846647395 नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि व्यक्तित्वहरू जोडिनु भएको छ उहाँहरूप्रति हृदयदेखि नै नमन टक्र्याउँदै यहाँहरूको सन् 2026 को हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै कार्य सक्सेस रहोस् यहाँहरूको भन्दै यहाँहरूले बटिम वाट्सएपमा कल गर्न सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।